तामाङ समुदायले आदिमकालदेखि मनाउँदै आएको ऐतिहासिक, धार्मिक एवं सांस्कृतिक राष्ट्रिय पर्व हो तेमाल जात्रा। प्रत्येक वर्ष चैत्र पूर्णिमाको दिन बौद्ध स्वयम्भू र नमोबुद्ध, ज्यारु खस्योर, सिङगुन र नमोबुद्धमा तिमाल जात्रालाई तामाङ समुदायको महत्त्वपूर्ण पर्वको रूपमा मनाइँदै आएको छ। जात्रालाई तामाङ समुदायले ल्होसारपछिको ठूलो दोस्रो पर्वको रूपमा मनाउँदै आएका छन्। त्यसैले यसको धार्मिक एवं सांस्कृतिक महत्त्व पनि उच्च रहेको छ। यो जात्रा हरेक वर्ष चैत्र पूर्णिमाको अघिल्लो दिन बौद्ध छ्योर्तेन र पूर्णिमाको दिन स्वयम्भूमा मनाउने गरिन्छ। जात्रामा तामाङ समुदायको मात्र उपस्थिति रहँदै आएको छ। विशेषतः काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, दोलखा, नुवाकोट, मकवानपुर, धादिङ, सिन्धुली, ललितपुर, भक्तपुर र काठमाडौँ लगायत देशका विभिन्न स्थानबाट श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्दै आएको देखिन्छ। त्यसो त यस जात्रामा देश बाहिरका भुटान, भारत, दार्जिलिङ, सिक्किमबाट समेत उपस्थित हुने गरेको पाइन्छ। नमस्कार, म खड्का पार्थ। आजको यस भिडियोमा तिमाल जात्राको ऐतिहासिक महत्त्व र परम्पराको बारेमा खोतल्ने प्रयास गरिएको छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। तामाङ जातिको धार्मिक एवं सांस्कृतिक पहिचानको रूपमा स्थापित ऐतिहासिक तेमाल जात्रा बौद्ध धर्मअनुसार आदिम कालमा काभ्रे तेमाल र तेमालबाट बौद्ध धर्मावलम्बीहरू चैत्र पूर्णिमाको दिन परिवारमा मृत्यु भएकाहरूको सम्झनामा उनीहरूको आत्माले शान्ति पाओस् भनी बौद्धमा छ्योमि बत्ती बाल्ने, मृतकहरूको नाममा पूजापाठ ङो गर्ने प्रचलन छ। यही परम्परालाई पछ्याउँदै हरेक चैत्र पूर्णिमाको अवसरमा बौद्धमा बौद्ध धर्मका अनुयायीहरूले मृतकको नाममा बत्ती बाल्ने गर्दछन्। विभिन्न सन्दर्भ र ऐतिहासिक पाटोका आधारमा मेला तथा जात्रा लागे पनि तेमाल जात्रा ऐतिहासिक महत्त्व बोकेको पर्वको रूपमा धेरै अघिदेखि मानिँदै आएको छ। ऐतिहासिक रूपमा हेर्दा सन् 1819मा तेमालका अन्तिम राजा रिञ्जिन दोर्जे बलका कोही आफन्तको मृत्यु भएपछि तिनको आत्माले शान्ति पाओस् भन्ने उद्देश्यले तेमालबाट बौद्धमा आएर छ्योमि बाल्ने प्रचलन बसेको हो। पछि देशैभरिका तामाङ जातिले यो रीतलाई पछ्याएर मृतकहरूको आत्माको शान्तिको लागि यो चाड मनाउने चलन बसेको देखिन्छ। अहिले पनि बौद्धमा आएर ङो मोलम पाठ प्रचलन कायमै छ। नेपालको तिब्बतसितको लडाईँ र बेत्रावती सन्धि सन् 1992 पछिको 10 बुँदे सम्झौतापछि भने विभिन्न जिल्लाका तामाङ जातिलाई मेलामा जान खुला गरिएको थियो। पूर्व पश्चिम नेपाल यात्रा पुस्तकमा रसुवाका मानिसहरूलाई स्वयम्भू अर्थात् काठमाडौँ आउनका लागि पनि यसअघि अनुमति लिनुपर्ने अवस्था रहेको उल्लेख पाइन्छ। चैत्र पूर्णिमाको अघिल्लो दिन बौद्ध स्तूपमा आफ्ना परिवारको आत्मा शान्तिका लागि दाहिनेबाट घुम्दै 108 खोपामा रहेको बुद्ध मूर्ति समक्ष बत्ती बाल्ने परम्परा छ। कतिपय भक्तजनले भने बौद्धभित्रको गुरु ल्वाखाङ गुम्बामा मृतकको नाममा बत्ती बाल्ने र पूजा गर्ने गर्दछन्। पूजा गरेको भोलिपल्ट बालाजु 22 धारामा स्नान गरी स्वयम्भू र नागार्जुनमा धार्मिक पूजा गरेमा मृतकको आत्माले शान्ति पाउने अनुसन्धानकर्ता रविन्द्र तामाङको पुस्तक तिमाल जात्रा 2054मा उल्लेख छ। यसरी बौद्ध महास्तूपबाट सुरु भएको तेमाल जात्रा स्वयम्भूमा छ्योमि बालेपछि मात्रै पूर्ण रूपमा सफल हुने विश्वास गरिन्छ। यसरी चैत्र पूर्णिमा जात्रा तामाङ जातिभित्र धार्मिक एवं सांस्कृतिक पहिचानको रूपमा जीवन्त रहेको पाइन्छ। तथापि तिमाल जात्राको सुरुवात कसरी र कहिले भयो भन्ने विषयमा ठोस लिखित प्रमाण भने भेटिएको छैन। चैत पूर्णिमाको दिन सदियौँदेखि बौद्धमा तेमाल जात्रा पर्व लाग्दै आएको छ। यस तिथिमा फुलचोकी डाँडामा पनि तामाङ झाँक्रीहरूले पूजा गर्ने गरेका छन्। तामाङ जातिको परिवारभित्र आफन्तको मृत्यु भए बौद्ध धर्म संस्कार अनुसार मृतकको अस्तु घरमा चोखो ठाउँमा राखी बत्ती बाली पूजा गरिन्छ। यही क्रममा चैत पूर्णिमाको दिन बौद्धमा मोलम पूजापाठ गरी बालाजु 22 धारामा स्नान गरी स्वयम्भूमा बत्ती बालेर सेलाउने गरिन्छ। यसरी मानव अस्तुलाई सेलाएपछि आफन्तलाई नपिरोल्ने र मृतकको आत्मा स्वर्ग पुग्ने विश्वास छ। तेमालका अन्तिम राजा रिञ्जिन दोर्जे बलको पालादेखि राजकीय चाडको रूपमा तेमाल जात्रालाई निरन्तरता दिँदै आएका थिए। सत्ययुगमा काठमाडौँ उपत्यका दहको रूपमा रहेको बेला क्रकुच छन्द बुद्ध आई नागार्जुन डाँडामा बसेर साधना गरी रिद्धि सिद्धि शक्तिका रूपमा चैत पूर्णिमाको दिनमा कमलको फुल उत्पन्न गराइदिएको र सोही समयबाट तेमाल जात्राको सुरु भएको किंवदन्ती छ।
बुद्धले नागार्जुन डाँडाबाट दहको अवलोकन गरी चैत्र पूर्णिमाको दिन हाल गुहेश्वरीमा रहेको ठाउँमा कमलको फुल रोपेकाले त्यसैको सम्झनामा तेमाल जात्रा थालिएको जनविश्वास गर्नेहरू पनि छन्। यस दिन नेपाल बाहिरका भारत, भुटान, म्यानमार लगायत देशका बौद्ध धर्मावलम्बी स्वयम्भू र बौद्धमा आउने गरेका छन्। बौद्ध धर्मको पात्र अनुसार 12 लो जीवजन्तुको चक्र परिक्रमा गर्ने क्रममा चरा वर्षको यस दिन बाैद्धनाथ र स्वयम्भूनाथमा प्रार्थना गरे शान्ति मिल्ने र मनोकांक्षा पुरा हुने जनविश्वास छ। बौद्ध धर्म संस्कृतिको सबैभन्दा ठूलो मेला तेमाल जात्रा रहिआएकाले यस मेलालाई नेपालको पहिलो जात्राको रूपमा मान्नेहरू पनि कमी छैन। सत्ययुगमा मन्दुमती नगरबाट विपस्वी बुद्ध काठमाडौँ आएको किंवदन्ती पाइन्छ। त्यसबेला काठमाडौँ उपत्यका जामाचो पर्वत नागार्जुन डाँडामा विपस्वी बुद्धले साधना गरेको प्रमाण अझै नागार्जुनमा छ। विपस्वी बुद्धले चैत्र पूर्णिमाको दिन उपत्यकाको पानी दहमा कमलको बिउ रोपेर कमल फुलेको धार्मिक विश्वास छ। आश्विन शुक्ल पूर्णिमाका दिन कमलको फुलमा स्वयम्भूमा अलौकिक ज्योति उत्पन्न भएको र उक्त ज्योतिको दर्शनका लागि विभिन्न कालखण्डमा शिखी बुद्ध, विश्वभू बुद्ध, क्रकुच्छन्द बुद्ध, कनकमणि बुद्ध र काश्यप बुद्ध स्वयम्भू आइपुगेको विश्वास गरिन्छ। यस्तै मञ्जुश्री आफ्ना शिष्यहरूसित स्वयम्भूको अलौकिक ज्योति दर्शन गर्न आउने क्रममा आफ्नो खड्गले चोबारको डाँडा काटेर उपत्यकाको पानी बाहिर फालेको किंवदन्ती छ। यसपछि नै स्वयम्भू चैत्य चैत पूर्णिमाकै दिन देखिएको थियो। यिनै ऐतिहासिक तथ्यहरूमा आधारमा हरेक वर्ष चैत्र पूर्णिमाको दिन मृतकहरूको आत्माको सम्झनामा बत्ती बाल्ने मोलम पाठ गर्ने परम्परा छ। बत्ती बाल्ने काम सकिएपछि दुःख बिर्सन गाउँ गाउँबाट आएका महिला तथा पुरुषहरूबीच तामाङ मौलिक फापारे गीत गाउने परम्परा छ। तेमाल जात्राको बारेमा यो भिडियो तपाईँलाई कस्तो लाग्यो अनि यस जात्राको बारेमा तपाईँलाई केही नयाँ कुरा थाहा छ भने कृपया प्रतिक्रिया लेख्नुहोला। भिडियो मन परेको छ भने लाइक र सेयर पनि गर्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुन्छ। तपाईँका दिन शुभ बितुन्। नमस्कार।